एउटा बाबुको लागि मङ्की लानु पर्यो। ओए कान्छ।
ओम नमः शिवाय। हेनबद्धो बलिराजा दान इन्द्रो महाबल तेनितं प्रतिबन्धामि रक्षा माचल माचल। भगवान पशुपतिनाथको प्रसादले सधैँ सुख शान्ति समृद्धि होस्। सोचेका चिताएका कुरा पुरा हुन्, उन्नति प्रगति धेरै भएर जाओस् बाबु। के गर्दै हुनुहुन्छ? जय जय भोले बाबाले रक्षा गरून्। ओम नमः शिवाय।
जय शम्भो महादेव।
हर हर महादेव, कल्याण होस्, सुख शान्ति होस्। भोले बाबाको प्रसाद।
Thank you, ma'am. Hello, good morning guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी सन्चै आरामै छु गाइज। हिजो म होटलदेखि वसुन्धरादेखि यहाँ दिदी भोलि आज जापान जाँदै हुनुहुन्थ्यो, फ्लाइट छ। हामीहरू रेडी भइसक्यो, टक्क उठेर बिहानै 6:25 भएको छ। सामानहरू सब रेडी भइसक्यो, अब जाँदैछ हामीहरू यहाँदेखि एयरपोर्ट। अहिले यता हाम्रो दाइ हुनुहुन्छ। पहिले बच्चा बच्चा थियो, हामी दुईजना उफ्रिन्थ्यो, खेल्थ्यो। आज भने यस्तो भइसक्नु हो दाइ नि। मेरो मामु हुनुहुन्छ, मामु मेरो मामुलाई यादै राख्नलाई टिको बनाउनलाई हतार छ। हाम्रो दिदी, ठुलो आमा, हामीहरू यति फ्यामिली भएर अहिले सामानहरू बोकेर एयरपोर्ट जान्छ। एयरपोर्ट कति टाइम लाग्ने चाहिँ थाहा छैन। 6 बजे जाने भनेको 6:30 भइसक्यो गाइज। अब यहाँदेखि खातामालाहरू सब रेडी गरेर जान्छ हामी दिदीहरूसँग। रेडी गर्नु सबै। कतिवटा अरू यो खाताहरू ल्याएको? छवटा। रेडी गर्नु सब।
ल जाउँ सुतेर खुट्टा।
फेरि घुम्नलाई आउला दिदी आउँदाखेरि। दिदी आउँदा त कहिले हो, टाइम लाग्छ होला त। मामा मलाई लगाइदिने होइन खातामा ल एकपटक। रेडी हो त सब। कान्छु। हो। यता होटलमा बसेको थियो गाइज हामी। यहाँदेखि जाँदैछ, यो होटलको नाम नि खासै याद गरेन। यहाँदेखि जाँदैछ अहिले। यहाँदेखि ट्याक्सीहरू रिजर्भ भइसकेको छ। हामीलाई सबजना यति छ। यो होटलमा चाहिँ दुईवटामा हुन्छ हामी जाने एयरपोर्टसम्मको लागि। यो होटलदेखि पोल के त होटल परालीदेखि को हामीहरू चाहिँ गाडीमा यति चारजना गयो गाइज। अर्कोमा चाहिँ आउँदै हुनुहुन्छ मामुहरू। उसमा तिन चारजना हुनुहुन्छ है दिदी, उसमा चारजना हुनुहुन्छ है। यताको मौसम यस्तो छ।
हामी चाहिँ यो साइड आयो, एयरपोर्ट आइसक्यो। अब यहाँदेखि झन्डा लिनलाई जानुपर्ने छ। छ दिदी हजुरसँग यतादेखि
भाइ खाता हो झन्डा।
यस्तो भइरहेको गाइज अघि भर्खर आयो हामी।
कतिवटा लिनु आन्टीले?
हजुर एउटा
आन्टीले कतिवटा? एउटा, तिनवटा दिनु न।
तिनवटा दिनु टोटल झन्डा मात्र।
त्यो झन्डा मात्र।
यस्तो भइरहेको छ यता चाहिँ झन्डा लिनलाई आइरहेको त तिनवटा झन्डा लग्यो गाइज फाइनल्ली 900 अरे है।
300 पर्छ नि भाइ।
यता यस्तो भइरहेछ। हजुर अघि यहीबाट देखि आएको हामी यो साइडदेखि।
मसल छ भने
अब यहाँदेखि यस्तो छ प्रायः यति भिडभाड हुन्छ फेरि यहाँ चाहिँ। नेपालको झन्डा नि नेपालमा किन्नलाई नि 300 अरे क्या। फाइनल्ली एयरपोर्टबाट नि पैसा निकालेर गयो एटिएमबाट क्या। अब यताबाट यो सब पनि यस्तो भइरहेको छ यतादेखि बस्दा बस्दा अहिले निकै टाइम पछि गाइज हामी फोटो खिच्न पनि जाँदैछ। अघि नै गएको थिएन। अहिले हामीहरू दिदी हाम्रो फ्यामिलीहरू सबजना जाँदैछ। माथि साइडमा चाहिँ हाम्रो सामानहरू चाहिँ यता तल राखेको थियो। अघि भयो आएको झन्डै 1 घन्टा जति हुन आँट्यो। एकछिनपछि काम हुन्छ दिदीहरूको। अहिले चाहिँ माथि जाँदैछ यो साइडमा फोटो खिचेर त्यसपछि हामीहरू तल जान्छ। ब्याग अहिले दाईहरूले हेरिदिनु भएको छ। अहिले चाहिँ हामीले हेर्नुपर्छ गाइज। त्यतातिर भिडभाड त भिडभाड भइरहेको छ नै यहाँ। त्यही नि बिस्तारै पालो लिएर खिच्नुपर्छ। यस्तो आज चाहिँ घुमिरहेको छ गाइज जोस् हामीहरू है। आज चाहिँ लास्ट लास्ट दिन सबैसँग। आज फेरि आजदेखि फेरि कति महिना या कति वर्ष फेरि गायब हुने हो छोरोहरू थाहा छैन होइन दाइ? कति टाइमपछि भेट होला फेरि। यस्तो भइरहेको त। अब दिदीहरू कहिले आउनुहुन्छ अनि दाइहरूसँग फेरि त्यसले पछि भेट हुन्छ होला फेरि। आउँदैन नि। यता त फोटो खिच्नलाई दामी छ नि तर बल भइरहेको छ गाइज। यता फेरि चार्जर लिन जानु लाग्यो हामी। कहाँनिर भेट्छ नि थाहा छैन, हिँडिरहेको दुईजना। रमाइलो छ जो आज चाहिँ दिदीहरू अब गइहाल्नुहुन्छ फेरि। अहिलेसम्म चाहिँ सबैजना छ। त्यही गाइज फेरि दिदीहरू उता गएपछि सबजना यताउति हुन्छ क्या। जस भएको बेला त घुम्दिने हिँडिदिने, फेरि कहिले भेट्छ फेरि थाहा हुन्न है।
खाता भाइ झन्डा।
यता चाहिँ यस्तो भएको, म र दाइ चाहिँ जाँदै हो यतातिर रिचार्ज कार्ड लिनलाई। अब एयरपोर्ट ऊ बिहान नै 6 बजे आएको कि अलिक बिहानको टाइम हुन्छ भनेर है दाइ, तर 11 बज्न आँटिसक्यो होला कि अहिले। अहिले 11 बजे कि 10 बजे हो? 10 बजे, 9 बजे, 10 बज्दैछ। कति बजे हुन्छ टाइम? म त फर्स्ट टाइम आएको फेरि यता एयरपोर्ट साइड। दाइ कति बेला?
8 बजे सेकेन्ड टाइम हो।
ए कतिपटक आउनुभयो दाइ यहाँ एयरपोर्ट? तपाईँ दुईपटक, एकपटक कसको?
एकचोटि साथीहरूलाई बिहे गर्न आएको थिएँ।
ए म त यो साइड त घुमेको थिएँ, फेरि यहाँ एयरपोर्ट चाहिँ पहिलोपटक आइदिरहेको। यतातिर चाहिँ यस्तो रहेछ फेरि तलतिर, मलाई चाहिँ थाहा थिएन म नघुमेको भएर। साथीहरू अघि चाहिँ आएको कि अब मामीसँग नि 13 वर्षपछि भेट भएको थियो, झन्डै कस्तो कस्तो लाग्दिरहेको क्या। अब बच्चैदेखि त मम्मीसँग नभेट है भने गाउँको मान्छेहरूले अब सबजनाले के भन्छ होला दाइ? मतलब होइन है, मतलब आमासँग भेट्नलाई नि कुन चाहिँ उसको कुरो हो कि बच्चाहरूले चाहिँ त्यस्तै भन्छ। जे होस्
गाउँको कुरो त्यस्तै हो।
घरघरतिर त्यस्तै हो, हामीसँग नभेट है भन्दै थियो, सबजना भेट भएको हिजो गाइज। यताबाट गाइज अब जान लाग्यो हामीहरू चाहिँ। दिदीको भइसक्यो, भयो आउनु लास्ट लास्ट। अब दिदीहरू नि भित्र जाने बेला भयो। यताबाट मामु भाइ लिनु ल, भाइ खोइ त्यो साइडबाट लास्ट दिन गाइज आज दिदीहरूसँग रमाउनलाई। ठिक छ, मेरो मामु हुन्छ पर्खनु अन्त एकछिन है।
अगाडिबाट
यस्तो छ, यताबाट हुनुहुन्छ दिदी मामुहरू गयो मामुहरू। भित्र जाने बेला भयो गाइज। भिडभाड चाहिँ निकै छ, तर यहाँदेखि जानुपर्छ हामीले पनि। के बोल्नु है दिदीहरूलाई, विदेशमा नजाने बोल्न नि नलाग्न क्या, कस्तो कस्तो लाग्ने कि अप्ठ्यारो अप्ठ्यारो।
धेरै टाइम पछि भेट भएको थियो नि एकसम्म जाँदाखेरि। ए ए कस्तो होइन, आफ्नै उहरू के आफन्तहरूलाई भेट्दा निकै अप्ठ्यारो के। नरहनु मामु धेरै। के गर्नु है गाइस, नेपालदेखि बाहिर चाहिँ जानै पर्ने, अप्ठ्यारो चाहिँ निकै अप्ठ्यारो लाग्ने के। यहाँदेखि हामी कतिसम्महरू जाने? अन्तिम दिन हो गाइस आज दिदीहरूसँग भेट्नलाई। अब जाने हो, जान मिल्दैन दिदी, जानु ल। आयो। आउनु। मिस you सब। हाम्रो दिदी गइसक्नुभयो गाइस। कस्तो लाग्यो यार। यस्तो छ गाइस, यतातिर हाम्रो ठुली आमा दाइ दिदी त गइसक्नुभयो। यता यसो छ गाइस, सबजना हामी हाम्रो दिदीहरूलाई पठायो, दाइहरूलाई पठायो। अब हामीहरू चाहिँ यस्तो जाँदैछ, तर नराम्रो चाहिँ निकै नराम्रो लागिरहेछ। हाम्रो
घुमेको घुमे
एउटा दिदीलाई पठायो हामीहरूले, ठुली आमा मेरो, हाम्रो मामु, मामीसँग 13 वर्षपछि भेट भएको।
हामी घुमेको घुमे।
मामी के भन्ला त देख्ने मान्छेहरूले हामीलाई नभेट है मामीसँग भनेको।
के भन्छ सबैले भन्नु रिसले मोर्ला दिदी।
अब हामी यहाँदेखि जान्छ। अब भोलिदेखि दाउन्नेको बाटो बन्द रहेछ, पर्सि जाने भनेको गाइस। यहाँदेखि आज पशुपति दिदीलाई पठाइसक्यो, पशुपति घुमेर भरे लास्टको या भरे 4-5 बजीतिरको टिकट काटेर मामुहरूको दाइहरू चाहिँ दाङ जानुहुन्छ, म चाहिँ काठमाडौँ नै हो गाइस। दाइहरू दाङ अनि उता जानुहुन्छ गाउँमा घरमा। दिदी आज अहिले 11 बजीको फ्लाइट छ है दाइ, दिदीको 11 बजीको फ्लाइट छ गाइस। हामी चाहिँ यता आयो, अब यहाँ पशुपति घुमेर सबैजना यता दर्शन गरेर अब यहाँदेखि जान्छ हामी होटलमा गएर। त्यसपछि अब मामुहरूको नि टिकट काट्छ भरे, आज नै जानुपर्ने भयो, भोलि जाने भनेको भोलि अलि प्रब्लम रहेछ क्या दाउन्नेमा, त्यसैले आज नै जानुपर्ने भयो, त्यसैले घुमेको। त्यति सबजना हामी चाहिँ उतिजना छ हामीहरू गएको, मेरो मामु दाई भाइ झगडा गर्दै हिँडिरहेको छ सबजना गाइजहरू। जस त्यही अलि अरू त सब रमाइलो छ, जस त्यही नरमाइलो भनेको त्यही हो कि दिदीहरूलाई आज चाहिँ पठायो उता। अब जस अब सँगै भए जस्तो रमाइलो हुन्न नि त्यति अलिक कस्तो कस्तो कि त्यही हो। अब अघिसम्म चाहिँ अब चार पाँच पाँच छजना थियो, अहिले चाहिँ अब दिदी हुनुहुन्न, अर्को दाईहरू नि गइसक्नुभयो। यस्तै छ जस नेपालमा बसेर नै हो। दाइ एकपटक हामीहरूलाई नि पुर्याउन आउनुपर्ने होला, हाम्रो ठुली आमा मामुहरू हामीलाई पुर्याएर आउनुहुन्छ, फेरि हामी नि जानै पर्ने होला गाइज। नेपालमा त यस्तै हो, यतातिर आएर यता यस्तो छ के हो, सबजना पालै पालो विदेश गयो, यता नेपालमा बस्दिएको नि। अब हाम्रो दाइको र मेरो पालो छ पासपोर्ट बनाएर। स्वयम्भू नि आयो है, पशुपति आयो है गाइज। हामी यता चाहिँ रिचार्ज किन्न लाग्यो, यहाँ रिचार्ज किनेर यो पैसा हाल्न लाग्यो, त्यसको लागि अनलाइनमा जानु पऱ्यो, रिचार्ज हाल्नु पऱ्यो। यहाँदेखि जान्छ अब ठुली मम्मी, म, दाइ, मामु। ओहो त्यसरी पैसा फालेर हिँड्नु भएन, धेरै भएको यता भनौँ पकेट खाली छ यहाँ। यस्तो छ गाइज, यतातिर हामी हिँड्दैको यस्तो किन्नुपर्ने है दाइ, यस्तो नि हातमा लाउनलाई हुन्छ नि। अनि यस्तो मालाहरू चाहिँ
पाप बोल्न नमिल्ने रे भाइ।
हो, सबजना हिँडिरहेको छ। अङ्कल आन्टीहरू चाहिँ उतैबाट गइसक्नु भयो, त्यो अङ्कल आन्टीहरू त वहीँ जानु होला है। चारतिर चाहिँ यति धेरै छ गाइज, यस्तो यताहरू हात गर्नुलाई जस यस्तो भइरह। बर्खायाममा चाहिँ यस्तो नै हुन्छ क्या जस आजहरूले चाहिँ यति हुँदो रहेछ। म पहिल्यै आएको थियो, हामीहरू यतिकै राखेदेखि अब यता पशुपति आज फुल घुमेर भरेतिर जान्छ सब मामुहरू उतातिर, हामीहरू नि उतातिर जान्छ। अहिले सँगै छ, भोलि दाईहरू हामीहरू दाईहरू घर जानुहुन्छ, हामीहरू यता जान्छ। ठिक छ, यस्तो छ यता टिका लाउनु पर्यो। मामुको टिका नि लगाइसक्यो, मामुलाई हजुरले लाउनु छ अनि हामी दुई भाइले लाउँछ। कान्छु यता हेर त, ठिक छ? सबैले टिका लगाइसक्यो गाइज, हामीले यहाँनिर पशुपति आएको टिका लगाइरह, कान्छोले टिका लगाइसक्यो। यहाँ त कस्तो देखिरहेको तिम्रो? रोक त, रोक त, ठिक छ, दामी देखेछ। मामुको नि हेर ल, मैले नै लाउँछु एकचोटि पछि। यहाँ टिका लाउँछ गाइज, यतातिर घुम्छ हामीहरू आज जस अल घुम्छ यहाँ पशुपतिमा मामीहरूसँग।
बाबु जय होस्, कल्याण होस्, सुख शान्ति समृद्धि होस्, सोचेका चिताएका कुरा पुरा हुन् बाबु, रोग नलागोस्, शोक नलागोस्, उन्नति प्रगति धेरै भएर जाओस् बाबु, के गर्दै हुनुहुन्छ, जय जय होस्।
कसरी हो हामी? आउनु त।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी
दाइको कस्तो हुँदो रहेछ है हेर्थ्यो दाइ। प्रार्थना गर्नु है दाइ, मनमा नै सोच्नु के चाहिएको पुरा हुन्छ।
Do many things, like they want to become very rich, they want to become
ल भयो।
राजा दान इन्द्रो महाभगवान पशुपति
अमृत जल त फेरि कहाँ गएर भेटेछ भाइलाई
सुख शान्ति होस्, मनोकामना पुरा होस् बाबु। ओम नमः शिवाय।
मेरै महादेवकै नाम लगाइदिनु भयो आमाले।
हर हर महादेव।
जय शम्भु।
पुरा घुमाइ घुमाइ
जय जय होस्, कल्याण होस्, उन्नति प्रगति धेरै भएर जाओस्, भगवानले सधैँ रक्षा गरून्। हेनबद्धु बलिराजा दान इन्द्रो महाबल तेनितम प्रतिबन्धामि रक्षामा चलमा चल भगवान पशुपतिनाथको प्रसादले सधैँ सुख शान्ति समृद्धि होस्, सोचेका चिताएका कुरा पुरा हुन्, उन्नति प्रगति धेरै भएर जाओस् बाबु, के गर्दै हुनुहुन्छ, जय जय सधैँ राम्रो रक्षा गरून्। ओम नमः शिवाय।
जय शम्भु महादेव।
हर महादेव कल्याण होस्, शान्ति होस्। भोले बाबा
Thank you ma'am. जस हामी सबैजनाले यता आएर टिका सिका नि लायो। हामी दुई भाइले चाहिँ ऊ बाँध्यो। सानो फुचीलाई नि बाँधिदिनु पर्ने त डोरी। यस्तो होस् जे होस्, अब यता माथि जान्छ, माथि साइड नै घुमिदिनु पर्छ। यता यहाँ घुमेर
त्यही ठाउँ होइन र भाइ, उसलाई बाबा ढुङ्गे बाबाले हानेको एउटा एमएलए नि।
कुन यही ठाउँ कि कुन अर्को ठाउँतिर हो कुन एउटा त यता कता जस्तो नि लागिरहेको थियो।
म यहाँ काट्नु
दाइ महादेवको भक्तको अगाडि हेर्नु त ऊ आएको
मेसेन्जरमा पठाइदिएँ। बाबु गाई आयो, गाई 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 आयो खै
चाँडै कान्छु
बाबु गाई आयो, गाई आयो के?
मन्दिर महाराजको
महादेव। ओइ महादेवकै भक्त हो।
यताबाट आऊ बाबु।
यदि ठाउँमाथि आएछ त्यहाँ हामी ल हजुरहरूको मर्जी।
घुम्न आउनु लागि कहाँ
यता माथि चाहिँ यसरी हात राख्ने, त्यसलाई के भन्छ दाइ थाहा छ?
गुरु महाकाललाई खै के भन्छ?
त्यहाँ जानु, त्यहाँ गएर त्यहाँ यसरी ट्राई गर्ने छ। पहिले माथि जान्छ त्यसपछि आउँछ त्यता। ट्राई गर्नु त, ट्राई गर्नु त, कसरी ट्राई गर्नुहुन्छ? प्र्याक्टिस हुँदैछ है दाइको यहाँ, प्र्याक्टिस हुँदैछ। गाइज हामी यतादेखि घुमेर यता यता पुरै अल घुम्नेछ आज 3-4 बजेसम्म। नेट कति स्लो छ भनेको किन कुन्ने?
कहाँ आयो नि?
कान्छु घन्टी बजाउने होइन? ओइ छैन, घन्टी बजाइदिउँ भनेको घन्टी रहेनछ फेरि हो, तरिका हो। ला निक्लेछ त। यता यस्तो रमाइलो भइरहेको गाइज। आज चाहिँ घुम्नुपर्छ लास्ट दिन।
त्यो सन्दीपले के पठाइदिएको त्यो मेसेन्जरमा हेर्नु त, त्यसमा पठाइदिनु
दर्शन गर, दर्शन यसरी यसरी यसो गर, यसो गर, अब यस्तो यस्तो अनि यसो यसो गर त,
है। हो हुन्छ।
यसो।
ल ल
चाहिँ यता घुम्यो होइन, सबै यतातिर घुम्नुपर्ने जति घुम्यो।
हातमाथि खुट्टा
अब जान्छ तल मन्दिर साइड, त्यहाँदेखि नि उता जान्छ रुममा गएर त्यसपछि स्वयम्भू जाने होइन त। है कान्छु लड्छ नि फेरि,
हातमाथि खुट्टाले
मोर्छ कान्छु ल फेरि। हामी सबजना यताउति घुम्यो।
मलाई दुःख दिन्छ नि।
अब यतादेखि यता घुमेर मन्दिर साइड घुमेर आज चाहिँ घुमघामै हो हामीहरूको।
सिधै भनेपछि उसको माता भनेको
आजै जानुहुन्छ मामुहरू नि घरमा, आजै फुल्ली घुम्छ यताउति घुमेर त्यसपछि हामी उता जान्छ। मामुहरू चाहिँ टिकट काट्न अहिले चाहिँ रुममा जानुपर्छ खाना खाएर स्वयम्भू जाने होइन मामु? फेरि
स्वयम्भू जाने
स्वयम्भू घुमेर यता सब घुम्छ गाइज। आज लास्ट दिन मामीहरूसँग घुम्नलाई आज केही यहाँ चाहिँ
यो देखाउ न
ओइ
उता
मोबाइलतिर हेर्नु कि तपाईँले?
5 दिन हो, एउटा बाबुको लागि मङ्की लानु पर्यो। ओए कान तर यहाँदेखि जान्छ पुरै घुमेर, यहाँदेखि पुरा घुमघाम गरेर यहाँ। ओ दाईको पालो चाहिँ, दाई तपाईँको पालो चल यहाँ। यहाँ हामीहरूको पालो हो गाइस, सबको पालो सक्यो यहाँ। ल दाई ल कसको है, ल मानी आउँछ नि फेरि। ल मामी मामी पर्खनु त, यसरी घुम्नु त, यसो गरेर यसो दुई साइड, अब यता घुम्नु, अब यता घुम्नु, अर्को साइड, अब अर्को साइड, हो यसरी सिधा जानु, अब सिधा सिधा जानु ल। होइन हजुर, होइन हजुरलाई समातेको मात्र मैले अडाएको। ल दाजुको पालो चाहिँ यहाँ हाम्रो मम्मीको नि भयो, दाइ हजुरको नि पालो ल। ल दाइ बिस्तारै बिस्तारै है। औ भयो। हजुर हजुर दाइ, हजुर त हजुर ठुली आमा भयो भयो।
नआत्तिकन है, फेरि हेरेर नि बाबुहरू छ अगाडि। ल ल ल ल, सिधा गएर चाहिँ। ए फेरि फेरि भएन भएन, एक साथ फेरि ल बाबुहरू त्यो त्यसरी मिस्टेक भएको नि। ल अझै अझै एक राउन्ड एक राउन्ड। अब
सिधा उम्लिदिनुपर्छ होला के नि?
ल अब मिस्टेक नहोस् नि त फेरि।
जाने जाने सिधै जानु।
सिधा सिधा सिधा। यति छ गाइज। आज यता माथि चाहिँ बिहान होइन, पशुपति क्षेत्र अलि भित्रै आइसक्यो। यो साइड रक्तदान कार्यक्रम हुन्छ। अझै तपाईँ त ठुलो हुनुहुन्छ, रक्तदान गरिदिने हो क्या? यता रमाइलो हुन्छ होला त। जस मन्दिर कुनमा
यो त नहाल्यो भनेर फर्काएको रे।
ए त्यसको लागि त्यस्तो भइरहेको छ है गाइज। यतातिर चाहिँ हाम्रो सब फ्यामिलीसँग घुमिरहेको आज यस्तो रमाइलो भइरहेको छ।
माहौल दामी छ।
जस हाम्रो ठुले आमाहरू सबसँग हिँडेको त्यस्तो भइरहेछ। फोटो खिच्दै दाइ, मेरो दाइ चाहिँ हान्दै फोटो हान्दै यस्तरी भिडियो हान्दै अगाडि गइरहेको, हामीहरू चाहिँ पछाडि फोटो खिच्दै हिँड्दै भिडियो गर्दै हिँड्दै यता चाहिँ दर्शन गर्यो गाइज। यता नर्मल्ली चाहिँ यताउति त्यस्तो त्यस्तो भइरहेको छ, सबजनाले हेरिरहेको छ त्यस्तो रमाइलो छ गाइज आजको दिन। हिजो सायद हिजो होइन त, तर बिहान आएको भए दिदीसँग यहाँ घुम्ने सोच्थ्यो कि हजुरहरू आउन्जेल साथीहरू सबजना बाहिरतिर गइदियो, त्यसपछि होटलमा मान्छे भनेको त्यसपछि नआउन पाएँ कि मैले। जस केही छैन, आज घुम्यो सबजनासँग, दिदीहरू हुनु भएन त्यही हो।
भित्र चाहिँ भिड रहेछ क्या नि?
हजुर पुरै भिड हुन्छ। अब यता चाहिँ घुमेर गयो, यता चाहिँ हामी पशुपतिको सानो चिन्ह लाने छ एउटा एक दुईवटा, अनि त्यसपछि जान्छ अगाडि साइड किन्छ, यो साइड किन्छ, यहाँदेखि सिधै रुममा जान्छ क्या, रुममा काम छ होइन। त्यसपछि चाहिँ स्वयं घुम्छ फेरि आमाहरूसँग। यस्तो छ है, यस्तो भिड हुन्छ फेरि यहाँ। यस्तो नर्मल यता अहिले टाइम भएर यो पूजाको टाइममा खासमा धेरै हुन्छ कि आज घुम्नलाई नि बवाल हुन्छ। के भयो? पशुपतिको चिन्ह नि लग्यो है हामीले साइडबाट टक्क सब यति धेरै पाउँछ है किन्नलाई चाहिँ। यो त नर्मल्ली हो, यो त कति कति उता त निकै लग्यो सामानहरू। यस्तो लगेको होइन मेरो लागि चाहिँ दामी छ, जस्तो दामी लागेको। जुन भए नि लाउनु पर्छ होइन, पशुपतिको चाहिँ लाउनु पर्छ कि यस्तो चिजहरू त। पशुपतिनाथबाट लगेको चाहिँ त्यसैले लगेको गाइज, दामी छ जस। यतातिर सामान लग्यो गाइज फाइनली होइन। हामी चाहिँ अब पशुपतिदेखि अलि यता माथिदेखि अब जान्छ सायद, अब यहाँदेखि चाहिँ जान लाग्यो। सामानहरू जे जति लानुपर्छ लगिसक्यो सब। फेरि मम्मीले के के किन्नुभयो मामा तपाईँको लागि?
मैले
ऊ ल मिठाई लग्ने किन्नु पर्ने उता उता जाँदाखेरि होइन नि, तर यहाँदेखि लग्यो दामी।
अझ किन्नु यो आइमाई।
हजुर हामीले जान आँटेको है गाइज, हामी बबाल घुमघाम गरेर दुई भाइ आमाहरूसँग रुमतिर। अब दिदीहरूलाई यताउति फोटोहरू पठाइदिनु पर्छ, यहाँको टन्नै काम छ, त्यसको लागि डाटाबाट चलाउन खोजेको जस्तो कहाँ चल्ने, जानै भएन किन निकै स्लो चलेको डाटा। अब रुममा जान्छ यहाँदेखि। यस्तो भइरहेको छ यतातिरको मौसम चाहिँ गाइज होइन, यस्तो छ यताको माहौल, यस्तो रमाइलो लाग्दछ भनौँ। यति भिडभाड छैन, तर अहिले पूजा आराधनाको टाइममा चाहिँ हुन्छ बिहान। यता साइड चाहिँ भिडभाड हुन्छ, यो साइड चाहिँ नर्मल्ली हुन्छ। त्यस घुम्नलाई बबाल छ गाइज, हामी जाँदैछ। रुममा आयो है, आज चाहिँ दिदीलाई पठायो, पशुपति नै घुम्यो। अहिले भर्खर रुममा आएको, निकै गर्मी हो, यो फ्यान चलाएर बसिरहेको रुममा। आजको भ्लग के कस्तो हो? आज हामीले चाहिँ दिदीलाई जापान नै पठाइसक्यो, हाम्रो दिदी नै जापान जानुभयो। यता चाहिँ हाम्रो फ्यामिलीहरूसँग नि घुमेको थियो आज। आजको भ्लग के कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। मेरो नयाँ युट्युब च्यानल त ह्याक भइसक्यो, यही नयाँ युट्युब च्यानल हो, पुरानो चाहिँ ह्याक भइसकेको है। यस्तै छ। अब यहाँ फ्यान चलाउँदै दही खाइरहेछ, निकै गर्मी भएको छ कि त्यसैले। तर ठिक छ गाइजहरू, अरू नेक्स्ट भ्लगमा भेटौँला गाइज। टाटा बाई बाई। आजको भ्लग यति नै। आज हाम्रो मामीसँग 13 वर्ष पछाडि नै भेट भएको थियो, रमाइलो भयो, जे होस् सबै घुमघाम भयो यताउति।
Bye bye.
Tata bye bye guys, next भ्लगमा भेटौँला। आजको भ्लग कस्तो भयो like comment subscribe share comment गरिदिनु होला। टाटा।